दर्शकबिन, वसन्त ऋतु लागेसँगै यति बेला काठमाडौँ उपत्यकामा धेरै थरी फुलहरू फुलेर ढकमक्क भएको छ। यहाँ पनि देख्न सकिन्छ यतिखेर कमल पोखरी स्थित यस ठाउँमा पनि ज्याकारान्डा फुलले यस क्षेत्रको सौन्दर्यतालाई नै बढाएको छ। यहाँ अहिले देख्न सकिन्छ युवादेखि हरेक उमेर समूहका मानिसहरू यहाँ आएर फोटोहरू खिच्ने गरेर र आफ्नो परिवारसँग यस रमाइलो ठाउँमा रमाइरहेको देख्न सकिन्छ। त्यसै गरी यसै फुलले अहिले सामाजिक सञ्जाल पनि भरिभराउ भएका छन्। यहाँ खिचेका फोटो र भिडियोहरू यति बेला सामाजिक सञ्जालमा प्रशस्त मात्रामा देख्न सकिन्छ। यो ज्याकारान्डाले यस काठमाडौँ उपत्यकाको हरेक ठाउँको सौन्दर्यता पनि बढाइरहेको छ। यहाँ पनि देख्न सकिन्छ र साथै अन्य ठाउँहरूमा पनि यस फुलहरू फुलेर काठमाडौँ उपत्यकाको हरेक ठाउँलाई मनमोहक पनि बनाएको छ। वसन्त ऋतु वर्षको सबैभन्दा रमाइलो र सुन्दर ऋतु मानिन्छ। यस समयमा मौसम न धेरै जाडो हुन्छ न धेरै गर्मी। चारैतिर हरियाली फैलन्छ र विभिन्न रङहरूका फुलहरू फुल्न थाल्छन्। लालीगुराँस, गुलाफ, सुनाखरी जस्ता फुलहरूले वनजङ्गल, बगैँचा, सडकको किनारा र घर आँगनलाई आकर्षक बनाउँछन्। वसन्त ऋतुले काठमाडौँ उपत्यकालाई छोएसँगै सडकका विभिन्न स्थानहरू रङ्गीचङ्गी फुलहरूले ढाकिन थालेका छन्। उपत्यकामा यति बेला ढकमक्क फुलेका ज्याकारान्डा फुलले सहरलाई आकर्षक बनाएका छन्। हावासँगै झर्ने फुल र फुलका पातहरूले सडकहरूमा निलो गलैंचा बिछाए झैं दृश्य देखिन्छ। सडक किनारा, पार्क तथा विभिन्न सार्वजनिक स्थानहरूमा फुलेका निलो बैजनी रङका फुलहरूले राजधानीको सौन्दर्य थप बढाएको छ। स्थानीयवासीहरूका अनुसार वसन्त ऋतुमा फुल्ने यी फुलहरूले वातावरणलाई शान्त, रमाइलो र प्राकृतिक सौन्दर्यले भरिपूर्ण बनाएको छ। यही फुलहरूको सौन्दर्यलाई अनुभूति गर्न विभिन्न ठाउँबाट आएका व्यक्तिहरूले पनि यहाँ बस्दा प्रकृतिको नजिक भएको अनुभूति हुने र मन शान्त हुने गरेको बताउँछन्।
मेरो त फर्स्ट टाइम हो एक्चुली, बिङ अनेस्ट होइन। श्रीले आइडिया दिएको थियो कि यस्तो यस्तो छ भनेर, अनि रमाइलो भइरहेछ अहिलेसम्म त होइन।
मलाई पहिला पनि थाहा थियो, तर म अहिलेसम्म कहिले पनि आएको थिइनँ। अनि मलाई अस्ति नैदेखि यो सिजन सुरु भएदेखि नै एकदम आउन मन थियो। अनि म भन्थेँ, त्यो सोसियल मिडियाहरूमा देखिन्छ नि त यहाँको फ्लावर कति राम्रो भइरहेछ, अनि मलाई त्यही भएर आउन मन लागेर मैले आज उनीहरूलाई जाऊँ न भनेर भनेँ। अनि हामी आयौँ, हामीलाई एकदम रमाइलो लाग्यो, हामीले एकदम धेरै फोटो खिच्यौँ।
आहा, यहाँ त मजा आनन्द, क्या चिल। यहाँ आएपछि मन त शान्त भएको नि, एकदम रमाइलो भएको छ। यहाँ साथीहरू चिने नचिनेका पनि एकदम घुमेका छन् आनन्दसित। फुल फुलेको छ होइन, यतापट्टि तलाउले मजाको एकदम बेग्लै आनन्द छ नि, रमाइलो छ। अब यहाँ भ्यालीमै बसिरहेकाहरू त प्रायः एकचोटि नपुगेका कोही पनि नहोला, यहाँ कोही पनि छैन होला यहाँ नपुगेको। तर बाहिरबाट आउनेहरू पनि खोजी खोजी आउँछन्। जे होस् आउनुपर्छ, यहाँ रमाइलो छ। जे होस् घुम्ने ठाउँ, बस्नलाई आनन्द मनमोहक छ। अझ लभ पनि पर्छ भन्छु म त। अस्ति नै यहाँ भेटघाट भएर चिनजान भएर यहीँ अब आज अलि फेरि चिया, आज कफी भेट पनि हो क्या।
बिहान र बेलुकाको समयमा मानिसहरू यी फुलहरूसँग तस्बिर खिच्न र घुमफिर गर्न निस्किने गर्दछन्। फुलहरू र प्रकृतिसँग नजिक बस्दा मनमा शान्त हुने र यो रमाइलो दृश्यले मनमा आनन्दित गर्ने पनि बताउँछन्।
पहिला नै आएको थिएँ, तर पहिला यति राम्रो थिएन। अहिले चाहिँ एकदम फुलहरू फलेर एकदम ब्युटिफुल भएछ, मजा आयो एकदम। पानी परेको मौसम छ, झन् अझ मजा आयो यहाँ आएर। नै म खासै फोटो भिडियो खिचाउन मन पराउँदैन, त्यति खिचेन, बस आयो रमाइलो गऱ्यो सक्यो।
यहाँ अहिलेको यो फुलहरू हेर्ने बित्तिकै आहा भन्ने हुन्छ नि त। अहिलेको यो सिजन नै फेरि पुरै हामीहरूको यो लङ लास्टिङ हुँदैन नि, यहाँ भएको बेलामा नै यसो साथीहरूसँग नि घुम्न आउँ भनेर आएको हामी चाहिँ।
मलाई पक्कै पनि रमाइलो नै लागेको छ। यो प्राकृतिक सौन्दर्यताको बिचमा यो फुलहरू चाहिँ यो ऋतुमा फल्नेले यसले चाहिँ एकदमै स्थानीय पर्यटकहरूलाई पनि प्रबर्धन गरेको छ। र यहाँ म चाहिँ धेरैचोटि आइरहन्छु म। अनि यहाँ आउँदाखेरि विभिन्न उद्देश्यले यहाँ आउने गर्छन्। कोही फोटो खिच्ने, टिकटक बनाउने, कोही अध्ययन गर्ने पनि उद्देश्यले यहाँ आउनुहुन्छ होइन। एकदम कोलाहलको बिचमा चाहिँ एउटा यो तलाउले चाहिँ सौन्दर्यता दिएको छ, मान्छेलाई चाहिँ आनन्दित तुल्याएको छ।
ज्याकारान्डाले राजधानीमा विशेष रौनकता थपेको छ। फुल फुलेसँगै युवा पुस्ताको आकर्षण पनि बढेको छ। सामाजिक सञ्जालमा ज्याकारान्डा फुलसँग खिचिएका तस्बिरहरू व्यापक रूपमा साझा भइरहेका छन्।
दर्शकवृन्द, हामीले भर्खरै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा ज्याकारान्डा फुल फुलेको देख्यौँ। यसले काठमाडौँ उपत्यकाको सौन्दर्यतालाई नै मनमोहक बनाएको छ। यहाँ आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकहरू पनि रमाइरहेका छन्। बाह्य पर्यटकहरू पनि यहाँ आएर फोटो भिडियो खिच्दै रमाइरहेका दृश्यहरू पनि हामीले देख्यौँ। दर्शकवृन्द, विशेष गरी रत्न पार्क, दरबार मार्ग, सिंहदरबार, भद्रकाली, कमल पोखरी आसपासमा फुलेका निला रङका ज्याकेरान्डाले यतिखेर काठमाडौँ उपत्यकाको रौनकलाई नै अझ बढी बढाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।